नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 3 दिने औपचारिक भ्रमण पूरा गरी बिहिबार स्वदेश फर्किएकी छन्। कार्तिक 12 गते सोमबारदेखि कार्तिक 15 गतेसम्म मित्र राष्ट्र कतारको औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी बिहिबार स्वदेश फर्किएकी हुन्। मित्र राष्ट्र कतारका अमीर शेख हमाद बिन खालिदा अल थानीको महत्त्वपूर्ण निमन्त्रणामा एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी सोमबार कतार भ्रमणमा गएकी थिइन्। कतारमा रहँदा राष्ट्रपति भण्डारीसँग कतारका अमीर लगायत त्यहाँका सरकारी उच्च अधिकारीको भेटवार्ता भएको थियो। उनले त्यहाँका विभिन्न स्थान र सम्पदाको भ्रमण समेत गरेकी थिइन्। भ्रमणका क्रममा महत्त्वपूर्ण सम्झौता र सहमतिका साथै महत्त्वपूर्ण भेटघाट भएको भ्रमणमा संलग्न परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए। राष्ट्रपति भण्डारीका साथ उनीसँग सम्मिलित उच्चस्तरीय सरकारी टोली पनि बिहिबार नै स्वदेश फर्किएको छ। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 100 दिन पूरा भएको छ। गएको साउन 11 गते पन्तको शव घर नजिकै उखुबारीमा फेला परेको थियो। हत्यारा पत्ता लगाउन सरकारलाई संसद र सडकबाट चर्को दबाब आए पनि अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। सरकारले घटनाको छानबिनका लागि 3वटा समिति बनाए पनि घटनाको वास्तविकता भने बाहिर आउन सकेको छैन। घटनाको अनुसन्धानमा आफ्नो जिम्मेवारी पूरा नगरेको भन्दै सरकारले तत्कालीन कञ्चनपुरका एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश प्रसाद भट्टलाई बर्खास्त गरेको छ। घटनाको 100 दिन पुगेको अवस्थामा शुक्रबार देशका विभिन्न ठाउँमा दबावमूलक कार्यक्रम आयोजना गरिएको छ। छातीमा संक्रमण भएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा थप सुधार आएको छ। छातीको संक्रमण, ज्वरो र खोकी नियन्त्रणमा नआएपछि गत सोमबार महाराजगञ्ज स्थित त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति सन्तोषजनक रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार साँझसम्म अस्पतालबाट डिस्चार्ज हुने सम्भावना रहेको पनि उनले बताएका छन्। नियमित स्वास्थ्य परीक्षणपछि उनी पूर्व अवस्थामा फर्किएकोले शुक्रबार डिस्चार्ज गर्न सकिने प्रधानमन्त्रीको उपचारमा संलग्न डाक्टर अरुण सायमीले जानकारी दिएका छन्। आज साँझसम्म डिस्चार्ज नभए भोलि बिहान पनि डिस्चार्ज गर्न सकिने डाक्टर सायमीले बताएका छन्। भारतको जम्मू कश्मीर राज्यका भारतीय जनता पार्टी बीजेपीका सचिव अनिल परिहार र उनका भाइको गोली हानी हत्या गरिएको छ। बिहिबार साँझ जम्मू कश्मीरको किश्तवाडमा बीजेपी सचिव परिहार र उनका भाइको गोली हानी हत्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। किश्तवाडमा रहेको आफ्नो घरतर्फ जाँदै गर्दा परिहार दाजुभाइमाथि गोली हानिएको जम्मू कश्मीर प्रहरीको भनाइ छ। जम्मू कश्मीर बीजेपीका अध्यक्ष रविन्द्र रैनाले आतंककारी समूहले गोली प्रहार गरेको बताएका छन्। घटनाको निन्दा गर्दै बीजेपी अध्यक्ष अमित शाहले दुःख व्यक्त गरेका छन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।